नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। आकर्षक भ्रम छरेर भारी छुटको नाममा उपभोक्ता ठग्न माहिर दराज अनलाइन अहिले सामाजिक सञ्जालमा ट्रोलको शिकार हुँदै विरोधको पात्र बनिरहेको छ। दराजले बजारभन्दा बढी मूल्य लिने, सामान नहेरी रकम दिनुपर्ने, मगाएको भन्दा कमसल सामान बेच्ने, एक सामानको अर्डरमा अर्को सामान डेलिभरी गर्ने र बिल समेत नदिने लगायतका विषयमा बदनामी कमाइरहेको छ। अनलाइन सपिङ त परको कुरो, दराज अहिले ठगीको पगरी गुथेर विवादै विवादको घेरामा तानिएको छ। आखिर के छ त नेपालमा लुट धन्दा मचाउने दराज अनलाइनको वास्तविकता? हेरौँ यो रिपोर्ट।
आकर्षक भ्रम छर्दै दराज अनलाइनले गर्यो ठगी। एउटा सामानको अर्डरमा अर्को सामान डेलिभरी। वाणिज्य विभागले सुरु गर्यो ठगीको छानबिन। दराज अनलाइन धेरै ग्राहकहरूले अनलाइन सपिङ गर्दै गर्दा सम्झने नाम हो, जहाँ अनलाइन मार्फत विद्युतीय उपकरण, स्वास्थ्य, सौन्दर्य, लत्ता कपडा, सवारी साधन, दैनिक उपभोग्य सामग्री लगायत बिक्री हुँदै आएको छ। तर कतिपय ग्राहकलाई भने दराजले अनलाइन सपिङका नाममा लुट धन्दा मच्चाइरहेको छ भन्ने समेत थाहा छैन। 11/11 अर्थात् हरेक वर्षको नोभेम्बर 11लाई सेल डे मनाउँदै आएको दराज अनलाइनले सोमबार धेरै अफर तथा स्किमहरू देखाई नेपालमा पनि सेल डे मनायो। तर सेल डेको अवसरमा नेपाली उपभोक्ता जान अन्जानमा दराज अनलाइनको लुटको जालोमा फसे, जसका बारेमा अहिले सामाजिक सञ्जालमा केही ट्रोलहरू समेत सार्वजनिक भएका छन्। दराजले सेल डेका अवसरमा उपभोक्तालाई भारी छुट दिएको घोषणा गरे पनि उपभोक्ताहरूले सोही दिन आफूहरू ठगिएको गुनासो गरे। दराज अनलाइनको एप डाउनलोड गरेर वा सिधै अनलाइन मार्फत वस्तु किनमेल गर्नेहरू ठगिएको भन्दै सामाजिक सञ्जालमा आउनेको लड्को नै लाग्यो। त्यस्तै मध्येका एक हुन् डाक्टर समीर मणि दीक्षित। उनले सेल डेकै दिन आफ्नो ट्विट मार्फत दराजले ठग्न खोजेको गुनासो गरे। डाक्टर दीक्षित मात्रै होइन, माइसञ्चार नामक ब्लग मार्फत अर्का ग्राहकले पनि आफू दराज अनलाइनबाट ठगिएको गुनासो गरे। यति मात्रै होइन, अर्का ग्राहक प्रदीप अधिकारी पनि दराज अनलाइनबाट ठगिए। उनले अन्य स्थानमा 1160 रुपैयाँ पर्ने घडीलाई दराज अनलाइन मार्फत छुटसहित किन्दा पनि 1984 रुपैयाँ लियो भन्दै ठगिएको गुनासो गरेका छन्। यी त दराज अनलाइनको ठगीका प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। दैनिक 60,000 अर्डर लिने दराजले दिनहुँ सयौं उपभोक्ता ठग्दै आएको छ, जसमा पुरुषभन्दा बढी महिला पर्ने गरेको अनुसन्धानबाट खुलेको छ। यसरी अनलाइन सपिङका नाममा दराजले नेपालमा ठगीका साथै शोषण गरिरहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
आम उपभोक्तामाथि दराजले लुटिरहेको अवस्था छ, किनकि उसले गैर कानुनी काम गरेको छ, गैर कानुनी कार्यलाई प्रोत्साहित गरेको छ। आफ्नो दर्ता गर्दाखेरि जुन नेपाल सरकारको उद्योग विभाग लगायतका निकाय दर्ता गर्दाखेरि दर्ताको उद्देश्यभन्दा फरक गरेर व्यापार गरिरहेको अवस्था छ। व्यापार गर्दाखेरि पनि बजार मूल्यभन्दा बढी सामान दिने, बजारमा पाउनेभन्दा बढी सामानको गुणस्तरको कुरादेखि लिएर धेरै कुरामा उपभोक्ता ठगिएको अवस्था छ। उनीहरूले सामान एउटा अर्डर गर्ने, अर्डर गर्दाखेरि कस्टमरले एउटा अर्डर गर्छ र सप्लाई गर्दाखेरि अर्कै किसिमको सामान दिने, उपभोक्ताले नहेरिकन उसको बुझेपछि मात्रै बुझ्नुपर्ने, सामान किन्दाखेरि जुन बिल दिइ नदिने, एक नम्बरमा समस्या भने के हो भनेर बिल नदिने, जो उपभोक्ता संरक्षण ऐन 2075 पनि बाध्यकारी व्यवस्था गरेको, सामान किनिसकेपछि त्यसको वारेन्टी ग्यारेन्टी सहितको उपलब्ध भएको बिल हुनुपर्ने, बिल जारी नगर्ने, उद्देश्यभन्दा विपरीत गरेर व्यापार गर्ने, कमसल खालका सामानहरू चाहिँ दिनेदेखि लिएर धेरै कुराहरू चाहिँ यो दराजले उपभोक्तामाथि शोषण गरेको छ।
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार खरिद तथा बिक्री गर्दा बिल बिजक अनिवार्य लिने दिने गर्नुपर्छ। बिल बिजक जारी नहुँदा उपभोक्ता ठगिने सम्भावना बढी हुन्छ। हुन त दराज अनलाइनको ठगीको विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा समेत उजुरी परेको छ, तर अहिलेसम्म दराजलाई कारबाही हुन सकेको छैन। किन त?
दराज अनलाइनको सम्बन्धमा यस विभागमा एउटा उजुरी परेको थियो।
र त्यही उजुरीको छानबिनको क्रममा हामीले अनुगमनको लागि हाम्रो निरीक्षण अधिकृतलाई पठाएका छौँ र उहाँहरूले त्यहाँ चाहिँ अनुगमन गरेर निरीक्षण गरिसकेपछि दराजलाई चाहिँ आवश्यक कागजातसहित उपस्थित हुन भनेर उहाँहरूले निर्देशन दिनुभएको थियो र त्यही अनुरूप उहाँहरूसँग कागज प्राप्त भएको छ, कागज पेश गर्नुभएको छ र त्यसकै सम्बन्धमा हिजो चाहिँ उपभोक्ताका गुनासोको सम्बन्धमा उहाँहरूसँग पनि हामीले चाहिँ छलफल गरेका छौँ र अहिले चाहिँ हामीले त्यही विषयलाई जुन कुरा उजुरीमा आएको थियो त्यो विषयमा चाहिँ त्यो कागजहरू मगाएर हामीले चाहिँ अध्ययन गर्दैछौँ।
यही विषयमा बुझ्न सगरमाथा टेलिभिजनको टोली सोमबार दराज अनलाइनको कार्यालयमा पुग्यो, तर कर्मचारी मार्फत पछि भेट्ने भन्दै दराज केमु प्रालीका आधिकारिक व्यक्तिले भेट्न मानेनन्। बिहिबार यही विषयमा बुझ्न पुनः सम्पर्क गर्दा दराजले ठगीको विषयमा बोल्न मानेन। नेपालमा दराज अनलाइनको यात्रा। सुरुमा दराज अनलाइन केमु प्रालीका नाममा दर्ता भएको थियो। त्यसपछि 2073 फागुन 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा क्यामु दराज कम्पनी प्रालीको नाममा दर्ता भयो। चिनिया कम्पनी अलिबाबाको लगानी भित्र्याएर नेपालमा दराज अनलाइनले व्यवसाय गरिरहेको छ, जबकि यो कम्पनीको उद्देश्य अनलाइन विज्ञापन, सफ्टवेयर डेभलपमेन्ट र कार्गो सर्भिस लेखिएको छ। अनि कम्पनी आफूलाई विक्रेता नभई सहजकर्ता भएको दाबी गर्दै आएको छ। तर दराज अनलाइनले नेपालमा आफै विक्रेताको रूपमा काम गरिरहेको छ। दराज विरुद्ध कार्तिक 21 गते ठगीको उजुरी परेपछि वाणिज्य विभागले छानबिन सुरु गरेको छ। उजुरीकर्ताले मिनी फोकस ब्रान्डका घडी अर्डर गर्दा फोर्स ब्रान्डको घडी आइपुगेको भन्दै उजुरी गरेका छन्। त्यही उजुरीका आधारमा छानबिन अघि बढाएको विभागले दोषी प्रमाणित भए कानुन अनुसार कारबाही हुने बताएको छ।
हामीले कुनै पनि कारबाही गर्नुभन्दा अगाडि त्यसमा चाहिँ भएका तथ्य प्रमाणहरू बुझ्नुपर्ने हुन्छ र त्यो तथ्य प्रमाणका आधारमा उसले चाहिँ त्यहाँ चाहिँ गल्ती गरेको छ अथवा बदमासी गरेको छ भन्ने कुरा प्रमाणित नभइकन हामीले कारबाही गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यसको प्रमाणित गर्नको लागि हामीले कागजातहरू अध्ययन गर्नुपर्ने हुन्छ र ती कागजातहरू अध्ययन गर्दाखेरि उहाँहरू दोषी भएमा चाहिँ उहाँहरूलाई चाहिँ कारबाहीको जोसुकै पनि कारबाहीको भागीदार हुन्छ।
कुनै पनि सामानमा तोकिएको मूल्यभन्दा बढी मूल्य लिन पाइँदैन। यदि त्यस्तो भेटाइएमा उपभोक्ता संरक्षण ऐनमा जरिवानादेखि कैद सजाय हुने व्यवस्था छ। तर दराज अनलाइनले बढी मूल्य मात्रै होइन, सामान नहेरी रकम दिनुपर्ने, मगाएको भन्दा कम गुणस्तरको सामान ल्याउने, एउटा सामान अर्डर गर्दा अर्कै सामान आइपुग्ने, बिल समेत नपाइने लगायतका विषय बाहिर आइरहेका छन्। तर विडम्बना जसको भरपर्दो अनुगमन हुन नसक्दा उपभोक्ताहरू ठगिन बाध्य छन्। अब अझै कति उपभोक्ता दराज अनलाइनबाट ठगिने हुन् र कहिलेसम्म उपभोक्ता ठग्ने दराजले उन्मुक्ति पाउने हो त्यो भने हेर्न बाँकी नै छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, जानेर वा नजानी दराज अनलाइनको लुटको जालोमा ग्राहकहरू फँसिरहेका छन्, तर खुलेआम भइरहेको ठगीमा राज्य संयन्त्र भने चुपचाप देखिन्छ। दराजले उपभोक्ता ठगिरहँदा न त कुनै उपभोक्ता अधिकार कर्मी न त कुनै सरकारवाला निकाय कोही दराजको विरुद्धमा बोलेका छैनन्। कुरा क्लियर छ, दराजले बोल्नुपर्ने हरेक निकायको मुख नै टालिदिएको छ। नत्र किन दराज अनलाइनलाई कारवाही हुन सकेन, यो आम उपभोक्ताको प्रश्न हो। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा मौलाएको मृगौला तस्करीको अवस्था सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मृगौला तस्करीको आरोपमा पक्राउ परेका ललितपुर स्थित निदान अस्पतालका सीईओ र डाक्टर सहित 5 जना जेल चलान भएका छन्। उनीहरूमाथि नाता नपर्ने व्यक्तिलाई भान्जा बनाएर मृगौला प्रत्यारोपण गरेको आरोप लागेको छ। हुन पनि ललितपुरको पुलचोक स्थित निदान अस्पतालमा घटेको एउटा घटनाले बिरामीहरू अस्पतालमै सुरक्षित छैनन् भन्ने कुराको पुष्टि गरेको छ, जहाँ अन्जान व्यक्तिको मृगौला ललाई फकाई प्रत्यारोपण गरिएको थियो। यो घटनासँगै अस्पताल र जाने बुझेका व्यक्तिबाट नै मृगौला तस्करी हुने गरेको पुष्टि हुन्छ। के छ त मृगौला तस्करीको वास्तविकता अनि कसरी हुन्छ मृगौला तस्करी? हेरौँ यो रिपोर्ट।
निदान अस्पतालको मृगौला तस्करी काण्ड, सीईओ र डाक्टर सहित 5 जना जेल चलान। नेपालमा मृगौला तस्करीको गिरोह सक्रिय। नाता नपर्ने व्यक्तिलाई भान्जा बनाएर मृगौला प्रत्यारोपण गरेको आरोपमा पक्राउ परेका ललितपुर स्थित निदान अस्पतालका सीईओ र डाक्टर सहित 5 जना जेल चलान भएका छन्। ललितपुर जिल्ला अदालतले अस्पतालका प्रमुख कार्यकारी अधिकृत विपेन्द्र प्रधान, चिकित्सक राजेश पन्त, कानुनी सल्लाहकार कुमुद भट्टराई, ललितपुर जिल्ला प्रशासन कार्यालयका तत्कालीन अधिकृत रामचन्द्र आले र मृगौला लिने शङ्करलाल लामालाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। प्रहरीले गत असोज 29 गते मृगौला तस्करी काण्डमा संलग्न भएको आरोपमा उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार मृगौला प्रत्यारोपण गरिएका व्यक्ति रामेछाप दोरम्बा 3 का शङ्कर लामा योन्जन हुन्। उनीहरूले भान्जा देखाई अर्कै व्यक्तिको मृगौला निकालेर प्रत्यारोपण गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो।
काभ्रेको एकजना व्यक्तिलाई चाहिँ विभिन्न मध्यस्थकर्ता मार्फत चाहिँ पत्ता लागेर उहाँलाई चाहिँ केही रकम दिएर उहाँको किडनी दिनलाई कन्भिन्स गराइयो।
यो घटना त मृगौला तस्करीको पछिल्लो उदाहरण मात्रै हो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2067-68 यता यसरी मृगौला तस्करी भएका 9वटा घटना बाहिर आइसकेका छन्।
मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण 2064 ले 64को दफा 15 को गमा के भन्छ भने प्रचलित कानुन बाहेक मानिसको कुनै अङ्ग झिक्नलाई 10 वर्ष कैद 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुन्छ भन्ने कानुनी व्यवस्था छ, हैन। यो कानुनी व्यवस्थाको सम्बन्धमा सबै नागरिकहरू जानकार छन्। जो यो कार्यमा संलग्न हुन्छ, जस्तो डाक्टर, हैन, उसले मृगौला झिक्ने र अर्को नागरिकलाई दिने काम गर्छन् र जसले दिने हो, जसले लिने हो, यो सबै मानिसहरू यो कार्यमा यो कानुनको व्यवस्था सम्बन्धमा जानकारी छ उनीहरूलाई, हैन। त्यसैले यो व्यवस्था हुँदा, यो जानकारी हुँदाहुँदै पनि तपाईँको कतिपय ठाउँमा यो कामहरू इलिगली भयो भन्ने कुराहरू आइरहेको छ र कारबाही पनि चलिरहेको अवस्था छ।
मानव शरीरको अङ्ग प्रत्यारोपण नियम तथा निषेध ऐन 2055 को परिच्छेद 3 क को दफा 14 मा एउटा स्वस्थ व्यक्तिले बिरामी आफन्तलाई मृगौला दिन पाउने व्यवस्था गरिएको छ। तर यही व्यवस्थालाई टेक्दै तस्करले कर्मचारीको सहयोगमा कुनै नाता सम्बन्ध नै नभएका व्यक्तिलाई नक्कली आफन्त प्रमाणित गरेर मृगौला तस्करी गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसरी हुन्छ तस्करी। जानकारहरूका अनुसार विशेष गरी नेपालीहरूको मृगौला तस्करी नेपालमा भन्दा भारतमा बढी हुन्छ। सुरुमा भारतमा रहेको गिरोहले मृगौला आवश्यक परेको बिरामीका आफन्तसँग रकमको बार्गेनिङ गर्छन्। रकममा कुरा मिलेपछि चिकित्सकको सल्लाहमा ब्लड ग्रुप लगायत विवरण नेपालमा रहेका त्यही गिरोहका सदस्यलाई पठाइन्छ। सोही अनुरूप नेपालमा रहेका गिरोहका सदस्यले मृगौलाको खोजी गर्छन्। त्यस्ता व्यक्तिको टार्गेटमा मुख्य गरी गरिबीको समस्या भोगेका अशिक्षित तथा सोझा साझा नेपाली पर्छन्। जब खोजे बमोजिम मृगौला भेटिन्छ तब पैसाको प्रलोभन देखाएर उनीहरूलाई राजी गराउँछन् र प्रक्रिया पूरा गरेर सेटिङमा मृगौला निकाल्छन्।
यो आफन्तजनले मृगौला दान दिने हो हैन, कानुनमा पनि त्यही छ। आफन्त रिलेटिभ्सहरू नजिकको व्यक्तिले चाहिँ दान गर्ने हो, तर मृगौला दान गर्न चाहिँ नि सितिमिति परिवारका सदस्य पनि तयार चाहिँ नि नहुने र व्यक्ति चाहिँ नि तपाईको जीवन र मरणको दोसाँधमा हुने यस्तो व्यवस्थामा जसरी पनि मृगौलाको चाहिँ नि आवश्यकता हुन्छ हैन। यो आवश्यकता भएका व्यक्तिहरूको खोजीमा दलालहरू हुन्छन्, बिचौलियाहरू हुन्छन् र उनीहरूको चाहिँ नि उनीहरूले हस्पिटल हैन, सामुदायिक चाहिँ नि हस्पिटलहरू, सरकारी हस्पिटल, प्राइभेट हस्पिटल, यिनीहरूलाई चाहिँ नि आफ्नो रेकी गर्ने चाहिँ नि कार्यस्थल चाहिँ नि बनाएको देखिएको छ हैन। अनि त्यो बिरामी जो छ उहाँलाई जुन बिरामी जसलाई मृगौलाको चाहिँ नि खाँचो छ त्यस्तो व्यक्तिहरूलाई यिनीहरूले टार्गेटमा चाहिँ नि लिन्छन् हैन। लिएपछि अनि त्यसपछि गाउँघरमा निरक्षर व्यक्ति जसले अक्षरसम्म पनि चाहिँ नि पढ्न लेख्न जान्दैन त्यस्ता व्यक्ति र आर्थिक अभावले ग्रस्त भएका व्यक्ति, यस्तो समूहलाई यिनीहरूले टार्गेटमा चाहिँ नि बनाउँछन् र यो व्यापार चाहिँ नि गरेको देखिएको छ।
मृगौला बेचबिखन वा तस्करी गर्ने काम गैर कानुनी हो। यदि कसैले कानुनले बन्देज गरेको काम गर्छ भने त्यसले उन्मुक्ति पाउनु हुँदैन। हुन त प्रहरीले मृगौला तस्करी नियन्त्रणका लागि सक्रियता बढाएको छ, तर पनि तस्करी नियन्त्रणमा आउन भने सकेको छैन। किन त?
कानुनले नै इलिगल भनेको कुरा हो, तस्करीको बारेमा इलिगल भनेको कुरा हो। कानुनको अज्ञानता क्षम्य हुँदैन, सबैले यो कानुन जान्नुपर्छ। अब यो मान्छे कस्तो हुन्छ भने तपाईँको यो उसको अङ्ग उसको आफ्नो जीवनसँग जोडिया चिज हो होइन, ऊ आफै सचेत हुनु र आफै सजग हुनु जरुरी हुन्छ। उसले आफ्नो अङ्गलाई बचाउने कुरामा आफ्नो नै भूमिका बढी हुन्छ। उसले नै लुकीछिपी गरेर उसले नै बेइमानी गर्दाखेरि त्यो केही समय लुक्न सक्छ, केही समय छिप्न सक्छ, तर जब प्रहरीको जानकारीमा आउँछ त्यो आउने बित्तिकै दिने लिने सबै कारवाहीको दायरामा आउँछन्।
जानकारहरू पनि तस्करी रोक्नका लागि यस सम्बन्धी बनेका कानुन र यसको असरबारे गाउँ स्तरसम्म सचेतना फैलाउनु पर्ने तर्क गर्छन्। यसका अलावा प्रहरीले पनि आफ्नो संयन्त्रद्वारा विगतमा मृगौला तस्करीको कारोबारमा संलग्न रहेका व्यक्ति को को हुन्, ती अहिले कहाँ कहाँ छन् र के गर्दैछन् त्यसको निगरानी राख्नुपर्ने उनीहरूको भनाइ छ।
मृगौला तस्करीको यो कारोबारलाई रोकथाम गर्ने हो भने सबैभन्दा पहिला त मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, बनेका कानुनको बारेमा गाउँ स्तरसम्म प्रचार प्रसार गर्नु पर्यो। अर्को कुरो, प्रहरीले आफ्नो संयन्त्र मार्फत विगतमा यस्तो कारोबारमा संलग्न रहेका व्यक्तिहरू को को थिए, हाल ती व्यक्तिहरू कहाँ कहाँ छन्, तिनीहरूको अहिलेको तपाईँको अवस्था के छ, कुन व्यापारमा यिनीहरू लागेका छन्, यी कुराहरूको चाहिँ नि अद्यावधिक रूपले चाहिँ नि जानकारी राख्नुपर्छ। र यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू जो हुनुहुन्छ उहाँले गाउँ स्तरसम्म कम्प्रिहेन्सिभ रूपले चाहिँ नि यो चाहिँ नि केसको संवेदनशीलता चाहिँ नि सबैलाई चाहिँ नि जानकारी गरायो भने मात्रै समन्वयात्मक रूपले चाहिँ नि टिमवर्क भएर काम गर्यो भने रोकिन सक्ने अवस्था हुन्छ। होइन भने हिजो पनि समस्या थियो, आज पनि छ, भोलि पनि हुन्छ।
हो, सचेतना, कानुनको निर्मम कार्यान्वयन, प्रहरी सक्रियतासँगै सबै पक्ष र स्वयं व्यक्ति पनि यो विषयमा सचेत हुन सकेको खण्डमा समस्या बिस्तारै कम भएर जानेछ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, जानकारहरूका अनुसार मृगौला तस्करी गर्ने गिरोहका सदस्यले मन्त्रालयका केही कर्मचारीसँग सेटिङ मिलाउँछन् र कागजपत्र तयार गर्छन्। सोही आधारमा भारतमा पुर्याएर मृगौला निकाल्ने काम हुन्छ। यस्ता गिरोहहरूले गरिबबाट मृगौला खरिद गर्ने र धनीलाई खरिद रकम भन्दा 10 गुणासम्म बढीमा बेचबिखन गर्ने गर्दछन्। यसरी अहिले पनि मृगौला तस्करीको व्यापार फस्टाइरहेको छ। यस सम्बन्धमा नियमनकारी निकायको सक्रियतासँगै आम नागरिक स्वयं पनि सचेत बन्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।